हजुर, ए त्यहाँदेखि जान्छ?
त्यो त एक्वा खोला हो नि त। यता बालाखा पो जानु पर्यो त।
ए हामी बालाखापट्टि जानु पऱ्यो वासिङ जानुको लागि।
अँ, वासिङ त हो त।
ए त्यही त थाहै।
ला तल्लो बाटै जान
यता थाम्नु
हँ?
ची
बाटो निस्किरहेको छ नि त बस्नु।
रहेछ अगाडि हो र।
मलाई उफारेरै लडाएको हो। खुट्टाले टेक्नै भ्याउँदिनँ अनि लडिहाल्छु नि।
दाजु, त्यो गाउँको नाम चाहिँ के होला?
डुङमाना।
डुङ्गा हो?
डुङमाना।
डुङ्गा न?
हजुर।
यहाँदेखि तल खोला पुग्नु कति लाग्छ हौ दाजु?
खोला त धेरै लाग्दैन, बाटो भयो भने।
अब नजिकै छ? ए हजुर, हामी धरानदेखि आएको।
कहाँदेखि आउनु भएको? कहाँ जानुभयो?
हामी अहिले चाहिँ हो उदयपुर जिल्लाबाट चाहिँ खोटाङतर्फ लाग्दैछौँ गाइज। रानीटारको चाहिँ यो चाहिँ रानीटारको पुल कोसी परेर त आम्मामा ठुलो भइसकेको रहेछ है। देख्न सक्नुहुनेछ अगाडि बुहारी गइसकेको छ। यो पुल बन्दै रहेछ यहाँ, पक्की पुल। यहाँ पुल त बन्दैछ तर यो त्यो भित्ता खोप्नुपर्ने रहेछ नि त पारी, त्यो पारी। अहिले चाहिँ हाम्रो गौरव हाम्रो पहिचान राईटोल एकता समाज भर्खरै स्थापना भएको रहेछ 2078 सालमा। बेलटाङ भयो चौदण्डीगढी पोख ठेल्नु दाजु ठेल्नु,
ला तल्लो बाटै जान
यता थाम्नु
हँ?
ची उदयपुर जिल्ला हो, यता चाहिँ खोटाङ जिल्ला पर्छ भने हामी यता जाने भोजपुरतिर, भोजपुर जिल्लातिर। अहिले हामी चौदण्डीगढी नगरपालिकाकै यो गाउँमा छौँ।
लगाऊ।
तल बसादेखि यहाँ माथि निस्किने बित्तिकै सबैको जुत्ता गएको अवस्था छ।
नभन्नु न दाजु त चाहिँ।
हजुर, मेरो चाहिँ अब hello everyone, welcome back to my charge channel Rai Sajan vlog.
खाऊँ न, ढिलो भयो। भाइले उहाँ फोन गरेर कति बेलामा आइपुग्नुहुन्छ गोटन्डीमा आउँदैछ भन्छ।
हुन्छ, अब हामी चाहिँ अहिले हाम्रो यात्रा आज भोजपुरसम्मको छ। अहिले चाहिँ यहाँ बिसाको बेलामा चाहिँ शुभ कार्यमा चाहिँ यता हाम्रो मेन कलिया हो।
हेत्तेरिका बिहेको लागि होइन दाजु?
अनि यता hello everyone, welcome back to my charge channel Rai Sajan vlog.
खाऊँ न, ढिलो भयो। भाइले उहाँ फोन गरेर कति बेलामा आइपुग्नुहुन्छ गोटन्डीमा आउँदैछ भन्छ।
हुन्छ, अब हामी चाहिँ अहिले हाम्रो यात्रा आज भोजपुरसम्मको छ। अहिले चाहिँ यहाँ बिसाको बेलामा चाहिँ शुभ कार्यमा चाहिँ यता हाम्रो मेन कलिया हो।
हेत्तेरिका बिहेको लागि होइन दाजु?
अनि यता
टाल्दैछ भन्ने।
चाहिँ खिदी हुनुहुन्छ।
दिदी भन्नु के हो?
हजुर, म चाहिँ ड्राइभर साथी,
बेहुला चाहिँ होइन ड्राइभरको।
म चाहिँ ड्राइभर। हजुर, बेहुला बेहुली मास्ती रहेछ।
बेहुला बेहुला बेहुली उतै उतै खोटाङतिर।
कहाँको यो यस्तो तपाईँहरूको कुन बस्ती?
हजुर, त्यो भएर यो ठाउँमा,
हामी पनि आमचोकै हो।
हो र, आमचोक कहाँ हो?
यो ठाउँको
तपाईँको कुन ठाउँ?
मेरो एक नम्बर हो हाम्रो
नाम चाहिँ के हो?
एक नम्बर कहाँ कुन पर्छ?
वासिङ।
कटरबोटेमा आइपुगेछ।
वासिङ हो।
लागि दिनु न।
मेरो त ठिक छ, मेरो ठिक छ।
ए दाजु, यसैमा हुन्छ होला है, एउटैमा। जुत्ता त मेरो गएको थियो नि दाजु।
ए यो लाउने कहिले?
ए खै लगाऊ।
तल बसादेखि यहाँ माथि निस्किने बित्तिकै सबैको जुत्ता गएको अवस्था छ।
नभन्नु न दाजु त चाहिँ।
हजुर, मेरो चाहिँ अब जुत्ता ओरिजिनल भएर केही भएको छैन है। त्यो भएर अब
कहाँ कहाँमा हिँड्नु भएको?
हामी उता वासिङ।
ठाउँ ठाउँको हो।
हिँड्नु भएको?
म बुहारी भाँसिएको छ, रबिना गएर ठेलिदिने कुरा छ। बाटोको हालत यस्तो छ। असारको बेलामा यात्रा भोजपुरको अब के गर्नु, गाह्रो छ गाइज। यस्तो छ बाटो। यो कुन ठाउँ हो? हुनु चाहिँ उदयपुर जिल्लै हो। रविन दाइले ठेल्छ नि, ठेल्नु दाजु ठेल्नु,
ला तल्लो बाटै जानु
यता थाम्नु।
हँ?
ची।
नाच्नु पनि पर्छ।
यस्तो छ हालत जुत्ताहरूको, जुत्ता देखिहाल्नु भयो होइन। हजुर होइन, म त छिर्थेँ क्या, के भएर त्यो टेक्यो खुट्टा यस्तो भइहाल्यो।
गाह्रो भएछ अनि
ओके, त्यहाँ
त्यहाँ ट्याक्कै पछि जानुहुन्छ दाजु।
पछाडि बस्नु त तपाईँ, पछाडि बस्नु न, त्यो थिचेर निस्किन्छ क्या।
म धर्छु नि। हो
हजुर
म सुत्दा लडेँ भने
लडिँदैन यहाँ त।
हो सर
हजुर चढ्नु त
खुट्टा त
अब फुत्त निस्किन्छ।
हिलो नि दाजु ल यता ल
तल्लो बाटो ठिक थियो रहेछ।
ला पछि गयो अब दाजु अलिकति ब्याक गर्दा हुँदैन? ला चप्पल जुत्ता पनि
पुरै उचाल्नुपर्छ पहिले, पुरै उचाल्नुपर्छ, नभए उपाय छैन।
हो त तल्लो बाटो जान्थ्यो मजाले।
अब हान्दाखेरि जान सक्छ।
तपाईँहरूको
हुन्छ हुन्छ, सकिन्छ। अब बिल हान त, बिल मात्र हान्दा त
तान्दै पर्छ
हस्ते पार्नुपर्छ। जाँदैन जाँदैन जाँदैन, हिलो चाहिँ लाग्छ कि।
हिलो राखेँ, हामी हिलै भइरहेको छ नि त।
अब पानी पनि छैन कि अरूभन्दा, पानी त छैन सर।
मासतिर पानी छ कि छैन?
ए छ, यहीँ छ पानी त, झुन्ला त्यहीँ छ।
हामी अहिले कहाँ आएको छौँ थाहा छैन, तर यो गाउँ हो। अनि यो पारीको डाँडा काटेर चाहिँ यतादेखि चाहिँ हामी उतै जानुपर्ने भन्ने कुरा छ। यहाँ तल चाहिँ खेत रोप्दो रहेछ, आधी रोपिसकेको छ, आधी हिलाउँदैछ। राम्रो छ गाउँहरू, उदयपुर जिल्ला हो। यता चाहिँ खोटाङ जिल्ला पर्छ भने हामी यता जाने भोजपुरतिर, भोजपुर जिल्लातिर। अहिले हामी चौडण्डीगढी नगरपालिकाकै यो गाउँमा छौँ।
त्यो पहिरो त यता पो जानुपर्छ त, हाम्रो त यता पो त, फेरि त यता पो रहेछ त यहाँ मुनि होइन।
फेदी होइन, यो डाँडाको पल्लोपट्टि हो फेदी। यो त दुधकोसी हो।
बुवाखाला आएको त उता पो त।
बुवा खोला यो कोसीमा मिसेको हौ, तल मिसिएको छ। हजुर खोइ ए ठिक छ, बाटो बनाउँदै रहेछ, खुसी लाग्यो।
हुन्छ।
हामी अहिले चाहिँ हाम्रो गौरव हाम्रो पहिचान राई टोल एकता समाज भर्खरै स्थापना भएको रहेछ 2078 सालमा। बेलटाङ भयो, चौडन्ने गरी पोखरी उता, खोटाङ यता, हामी जाने भोजपुर, खोटाङ र भोजपुर जाने बाटो एउटै रहेछ त हौ। चित्रेले किराँत टोलमा आइपुग्यौँ।
बनी पूर्व पोखरी।
अलिक परतिरसम्म जान्छु। चौरन्डीगढी नगरपालिका हिँडेको त निकै बेरै भइसक्यो, तर अहिलेसम्म खोटाङ जिल्ला पनि पुग्न सकेको छैन, भोजपुर पनि पुग्न सकेको छैन। मकैहरू पाकिसकेको छ। यता सबै राईहरूको बसोबास रहेको स्थान रहेछ।
के के भन्दा हिँडेको जम्मै रेकर्ड हुँदै होला, काट काट
नत्र भने त यहाँ त यता यस्तोमा त माझीहरू हुन्छ नि त प्रायः जसो।
जाउँ।
त्यहाँ किराँत टोल के किराँत चोक लेखेपछि सबै यहाँ किराँतीहरू बस्ती हो क्या।
यो सब
यो के रहेछ फेरि यता माथि कोठा जस्तो छ त। भवनहरू चाहिँ राम्रो रहेछ। करबहादुर स्मृति स्थल। बाटोको हालत यस्तै छ है। के हो जल हाँस कि पानी हाँस, चिनी हाँस। यता बाटो छ र केटाकेटी हो, उहाँलाई आँप टन्न फलेछ फेरि यहाँ। अहिले हामी खोजमा आइपुगेको छौँ। भर्खर यहाँ फोनको टावर पनि चल्दैन होला। चौरन्डीगढी नगरपालिका यस्तो छ। नगरपालिका बेलटार जानु त यहाँदेखि त अनि गाह्रो पर्छ त दाजु। फोन नचल्ने ठाउँ फोन नगरपालिका हुँदाखेरि त अनि कस्तो होला। यस यत्रो ढुङ्गा। दाजुलाई आराखाले सुवा बनाइसकेको छ, पछाडि बोक्दा बोक्दा रक्सी।
पाता कति देखाउँछ
अब भाइ भतिजहरू असारमा बिहा गर्छ। अनि यसरी अब हामी पानी बाढी पहिरो खोला नाला नभनी शुभ कार्यको लागि चाहिँ आउँदैछौँ। ठ्याक्कै हामीले रानीटार आइपुगेछौँ।
गइरहेको मान्छे खानु हिँड केटाहरू, गइरहेको मान्छे मान्छेको होला।
हजुर कहाँ त्यो कुरा नगरौँ अहिले, रेकर्ड भएको बेलामा चाहिँ बसी डरायो, हर्न लगाइदिएको ट्याप पारेर। गरमा भयो गरम, बिहानभरि पानी आएको, अहिले घाम लागेर झरेको। अब हिउँदो बटुवाको आठ। यता अब बर्खे धानको मकै पाकिसकेछ। गाउँतिर हामी खोजी आइपुगिसकेको छौँ। यतिको बाटो भए चाहिँ हामी फिलिमिलै गरिन्थ्यो, तर के भन्नु बाटो मासतिर धेरै खराब। यहाँ चाहिँ ठिकै रहेछ, घरहरू पुरानो स्टाइलको। यहाँ पनि निकै मजाकै बजार रहेछ। यहाँ पर्खिनुपर्छ होला है दाजु।
यहाँ तलै जाऊ,
कोसी भन्दा पनि चप्ली किन्ने भन्दै थियो नि त बुहारीले, यता किन्छ होला नि। हँ,
तल बस्नु नि।
यहाँ पर बस्नुपर्छ हामी। दुधकोसी यहाँ त अब बस्नुपर्छ कि उता कि यता हो बाटो। ए होइन रहेछ, यतै रहेछ। यहीँ रानीटारको बजारहरू। यो चाहिँ रानीटार हो, उदयपुर जिल्लाको चौडनीगढी नगरपालिकामा पर्छ। अनि रविन दाइ गलेर यहाँ बसिरहेको छ। हाम्रो बुहारी कहाँ आइपुग्यो थाहा पत्ता छैन, आउँदै होला। यहाँ हामी एकछिन विश्राम गरेर पर्खिनेछौँ। हामी चाहिँ यताको डाँडा, यो पारीको यो डाँडाहरू काटेर जानुपर्ने छ। हामी अहिले चाहिँ यो उदयपुर जिल्लाबाट चाहिँ खोटाङतर्फ लाग्दैछौँ गाइज। रानीटारको चाहिँ यो चाहिँ रानीटारको पुल कोसी परेर त आम्मामा ठुलो भइसकेको रहेछ है। देख्न सक्नुहुनेछ अगाडि बुहारी गइसकेको छ। यो पुल बन्दै रहेछ यहाँ, पक्की पुल। यहाँ पुल त बन्दैछ, तर यो त्यो भित्ता खोप्नुपर्ने रहेछ नि त पारी, त्यो पारी यो पुलबाट पानीको पाइप पनि लगेको रहेछ। यता खोटाङपट्टि चाहिँ अलिक एउटा मात्रै होटल रहेछ, केही छैन रहेछ नि त यहाँ त। आमचोक गाउँपालिका रहेछ यहाँ त। यहाँहरूलाई हार्दिक स्वागत छ। झर्नु त दाजु यता ठाडो नाक जस्तो छ। त्यहाँ जानु त उहाँ बुहारीले सक्दै छैन, गएर माथि ठेलिदिनु त कुद्दै गएर। एकछिन बस्नु है, एकछिन। सो गाइज हामी अहिले चाहिँ कहाँ कहाँ आइपुगेका छौँ, तर यो जिल्ला चाहिँ भोजपुर पर्छ गाइज। गाउँपालिका पनि आमचोक हो, तर ठाउँको नाम चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। म पनि अन्धधुन्द अहिले यात्रा गरिरहेको छु। यस्तो ठाउँ छ यता, देख्न सक्नुहुनेछ। त्यहाँबाट भगवान् माथि भगवान् हुनुहुँदो रहेछ, सायद मलाई लाग्छ देवीको मन्दिर हुनुपर्छ। मलाई सबैले छोडिआएको छ। म अहिले भन्नुपर्दा स्कुटीमा छु। यो पारीको सबै उदयपुर जिल्ला पर्छ, यतातिरको त्यो डाँडाकाँडाहरू। अहिले हामीले चाहिँ आमचोक गाउँपालिकाको नम्बर कति हो, गाउँ कुन हो थाहा छैन, तर बाटोहरू यस्तो छ। जस असारको बेला भए पनि बाटो चाहिँ राम्रो छ, तर ठाउँ ठाउँमा चाहिँ साह्रै रिस उठ्ने बाटो छ। यो चाहिँ अलिकति बुहारीले स्कुटी चलाउनु नसकेको हुनाले अहिले चाहिँ मैले चलाइरहेको छु गाइड। देख्न सक्नुहुन्छ बाइक छ, मेरो बाइक चाहिँ अहिले त्यहाँ जेसिबीको चाहिँ कर्मचारीहरू चाहिँ स्टाफहरूले चाहिँ आउँदो रहेछ। अनि हामीले विजय आउने गरेको देखेर चाहिँ हल्का सहयोग गर्नुभएको छ। यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद त दिनैपर्छ गाइज।
यस्तो छ यो गाउँहरू ठाउँहरू। यो आमचोक गाउँपालिकाको यो दाइलाई म सोध्छु यो गाउँको नाम के हो भनेर। दाजु यो गाउँको नाम चाहिँ के होला?
डुङमाना।
डुङ्गा हो?
डुङमाना।
डुङ्गा न?
हजुर।
यहाँदेखि तल खोला पुग्ने कति लाग्छ हौ दाजु?
खोला त धेरै लाग्दैन,
अब नजिकै छ? ए हजुर, धरानदेखि आएको।
कहाँदेखि आउनुभएको? कहाँ जानु?
त्यो हामी वासिङ जाने हो।
ए वा,
वासिङ के वासिङ भन्छ यहाँ,
अनि खोलातिर किन जान्छ?
त्यतादेखि जान्छ होइन, बुवा खोलादेखि जान्छ होइन?
यो त एक खोला हो नि त, यो त एक खोला हो नि त।
हजुर, ए त्यहाँदेखि जान्छ।
यो त बालाखा पो जानु पऱ्यो त।
ए हामी बालाखापट्टि जानु पऱ्यो वासिङ जानुको लागि।
अँ, वासिङ त हो त।
ए त्यही त थाहै छैन दाजु।
ल ल ल, अँ, यता यता खोला।
यता जानुपर्छ, यहाँ बाटो छुट्टिएको छ।
हजुर। अँ, छुट्टै
यता जाने चाहिँ वासिङ हो, उता जाने चाहिँ
हो। यता दिम्लाको हो, दिम्लाको
दिमला। ए त्यही त अगाडि गइसक्यो साथीहरू, म यहाँ बसेको छ।
छ यहाँ बसेको। अँ।
ए हुन्छ, हो त्यस्तो रहेछ कुराहरू। यस्तो यस्तो जक्सनमा चाहिँ पर्खिनुपर्छ मैले, यस्तो जक्सनमा पर्खिनुपर्छ। ठिक गर्नुभएछ, धन्यवाद छ। अब हामी कता लाग्छौँ हौ? यता हो, यहाँ पुरै अल्मलिँदो रहेछु नि त म। उता त बाटो थिएन नि त। अँ आमचोक डुङमाना, आमचोक डुङमानामा रहेछ।
निकै ढुकढुक भयो दाजु।
किन दुख्छ यस्तो भनेको त सकअपै नहुने रहेछ नि त। अगाडि अगाडि सकअप नभएपछि बिस्तारै कुद्छ।
हजुर उफ्रिँदो रहेछ, मलाई उफारेरै लडाएको हो।
अँ यस्तो यस्तो हुँदो रहेछ अगाडि हो र।
खुट्टाले टेक्नै भ्याउँदिनँ अनि लडिहाल्छु नि।